बन्द गर, बन्द गर।
रोक न। पछाडिको ठिक छैन नि। असिम दाइहरू कहाँ गएको त? हो, असिम दाइहरूलाई हेर है। टुरहरूलाई हेर न।
यता आऊ, यता बजारतिर, बजारतिर आऊ।
कार्यक्रम लगत्तै सुरु हुन गइरहेको छ। सबै क्षेत्रबाट नारा जुलुससहित यस खेल मैदानमा आउने क्रम जारी छ। यहाँहरूले देखिरहनु भएको छ। अब हामी लगत्तै पत्रकार सम्मेलन गर्नेछौँ। पत्रकार सम्मेलनपछि केही वक्ताहरू पनि हुनुहुन्छ। उहाँहरूका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि म अग्रस्थानमा अगाडिपट्टि आइदिनको लागि म विनम्र अनुरोध गर्दछु।
ए होला नि, मोबाइलबाट नि गराउनु होला नि।
देशैभरि चलेको यस डोजर आतङ्क विरुद्धमा अव्यवस्थित बसोबासीहरूलाई जुन किसिम
र पत्रकारहरूसँग प्रश्न उत्तर गरिदिनु हुन म विनम्रपूर्वक आग्रह गर्दछु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू लगायत पत्रकार महासङ्घ रूपन्देहीका उपाध्यक्ष श्री विश्वास ढकालज्यू लगायत सम्पूर्ण तमाम आदरणीय पत्रकार मित्रज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित हुनुभएका सम्पूर्ण बुटवल उपमहानगरपालिकाभित्र रहेर बसोबास गर्नुहुने अव्यवस्थित भूमिहीन पीडित समुदायहरूलाई पनि म यस कार्यक्रमलाई साथ दिन आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन गर्नु परेको हो भन्ने कुरा हामीले मिडियाबाट पनि, फेसबुकबाट पनि हामीले प्रचार प्रसार गरिसकेका छौँ। एकदमै मान्ने गर्थे, बालेन पक्कै पनि एजुकेटेड मान्छे हो, मानवको व्यवहार गर्छ, भोलि हाम्रो नेपाल जस्तो ठाउँलाई एउटा विकासको लागि चाहिँ ऊ लड्नेछ भन्ने कुरा मैले बुझेको थिएँ। तर त्यही अनुरूप उसले अहिले गर्नुपर्ने काम जुन जेएनजी आन्दोलनको माग थियो त्योभन्दा विपरीत उहाँले अहिले जति पनि दुखी गरिब जनताको लागि उहाँहरूले आतङ्क मचाइराख्नु भएको छ, त्रास दिनुभएको छ साधारण जनताहरूलाई, त्यसको विरुद्धमा पनि हामी यो सम्मेलन गरेका हौँ। विशेष गरी त हामी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 17 रानीगञ्जमा आज भेला राख्दै गर्दाखेरि बुटवल उपमहानगरपालिका भित्रका सम्पूर्ण सदैमा त्यो सुकुम्बासी नै होइन भन्ने यो कहाँको न्याय हो? सुकुम्बासीको के घरै नहुने हो? सुकुम्बासीले के उसले राम्रो मिठो लाउन नपाउने हो, मिठो खान नपाउने हो? त्यसैले गर्दाखेरि हामी भन्न चाहन्छौँ, सुकुम्बासीहरूले पनि आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ। यो देशमा सुकुम्बासीको पनि यत्तिकै अधिकार छ। यो माटो यो सरकारको हो भने जनता कसको हो?
त्यो कुरा बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि पनि हामी यहाँहरू समक्ष यस्ता कार्यक्रमहरू गर्दै आएका छौँ। त्यति बोल्न आउँदैन मलाई। आज यो खास गरी औपचारिक रूपमा आजको कार्यक्रमको संयोजक मलाई सुम्पिनु भएको छ। खास गरी यो कार्यक्रम भनेको यो बुटवल उपमहानगरपालिका वार्ड नम्बर 17 अन्तर्गत यही बस्ती सुकुम्बासी अव्यवस्थित बस्तीभित्रै अन्तर्गतका 8वटा टोल अध्यक्षहरू लगायत यस प्रकार रहेको छ। जुन हामीले 2057 सालदेखि यस ठाउँमा बसोबास गर्दै आइसकेपछि 2073 सालमा जुन औद्योगिक करिडोरले सुनियोजित ढङ्गबाट हेलिकप्टर मार्फतबाट हामीलाई यहाँको नक्सा निकाल्ने काम गरिएको छ, त्यो निन्दनीय छ। त्यसको लागि यहाँका स्थानीय सरकार लगायतका यहाँका प्रतिनिधिहरू गएर फेरि विभिन्न खालका चाहिँ सम्झौताहरू पनि गरिसकेका छौँ। ती सम्झौता 2083 साल 5 महिना 5 गतेको जुन 2073 साल 5 महिना 5 गतेको जुन सम्बोधन थियो जिल्ला प्रशासन कार्यालय लगायतका विभिन्न निकायहरूबाट ती सम्झौता अनुरूप हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र हाम्रो मागहरू चाहिँ यहाँ म हजुरसँग वाचन गर्न गइरहेको छु। एक नम्बरमा हामी भोग चलन बसोबास जहाँ छ त्यही नै पाउनुपर्छ भन्ने एक नम्बरको माग हो भने दुई नम्बरमा पटक पटक राज्यतर्फबाट गरिएको आक्रमणको सदा अन्त्य होस् र हामीलाई प्रमाणपत्र पनि उपलब्ध गराउनु पर्ने भन्ने चाहिँ माग छ। 3 नम्बरमा तिनाउ करिडोरबाट विस्थापित हुन सक्ने परिवारको व्यवस्थापन गरी मात्र काम अगाडि बढाउनु पर्नेछ, यो माग 3 नम्बरमा छ। भने 4 नम्बरमा स्थानीय सरकार औद्योगिक व्यवस्थापन लगायत सरकारवालासँग भएका सम्झौता कार्यान्वयन गर्नुपर्नेछ भन्ने छ। र यसै गरी विक्रम सम्वत 2073 साल 5 महिना 5 मा प्रमुख जिल्ला अधिकारीसँग भएको सम्झौता लागू गर्नुपर्नेछ भन्ने यो हाम्रो 5वटा माग रहेको छ। हामी पुनः भेट हुनेछौँ भन्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
बस्ती बचाउ सङ्घर्ष समितिका संयोजक।
ठिक छ, अब मैले विषयवस्तु यथास्थितिमा के हो सबै कुरा म भन्छु छोटकरीमा, ल म सबै खुलाएर भन्छु है सबै। हस्, धन्यवाद। यस ज्ञापन पत्र हस्तान्तरण एवं पत्रकार भेटघाट कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, मिडियाकर्मीज्यूहरू, प्रशासन, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, लगभग सबै जो जो यहाँ सरकारवाला हुनुहुन्छ, राजनीतिक दलबाट आबद्ध हुनुहुन्छ, सम्पूर्णलाई म भित्रै मनदेखि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो औपचारिक कार्यक्रम सुरु नभए तापनि पत्रकारहरूसित हामीले चाहिँ सवाल जवाब गर्नुपर्ने भएको हुँदा हामी अगाडि आएको छौँ। र म यो जुन ठाउँमा अहिले हामीले पत्रकार सम्मेलन गरिएको छ त्यो ठाउँको वास्तविक के हो त भन्ने कुरा छोटकरीमा राख्छु, धेरै कुरा गर्ने हो भने लामो समय लाग्छ। 2057 सालदेखि यस रानीगञ्जको सेरोफेरोमा जुन एउटा बस्ती बस्यो, त्यो बस्या होइन बसालिया हो, जुन हाम्रो बेलबास बेथरी सडक खण्ड बाटो निर्माण गर्ने क्रममा केही घरहरू विस्थापित हुँदै गर्दा तपाईँको त्यहाँदेखि चाहिँ विस्थापितलाई यहीँको तत्कालीन गाविस सचिव लगायतका सात दलले चाहिँ यहाँ ल्याएर केही मात्रामा मान्छेहरूलाई राख्नुभयो। राख्दै गर्दा विभिन्न जिल्लाबाट यत्र तत्र छरिएर आएका मान्छेहरूबाट यस ठाउँमा बस्न योग्य जमिन रहेछ है भनेर चाहिँ आएर बस्दै जानुभयो र विभिन्न कालखण्डमा यहाँको बस्ती व्यवस्थित हुँदै गयो। यहाँ स्थानीय सरकार, विद्युत, खानेपानी, नेपाल सरकार लगायतले सम्पूर्णले लगानी पनि लाउँदै जानुभयो। यस स्थानमा बुटवल उपमहानगरपालिका वार्ड नम्बर 17 अन्तर्गत एउटा जुन विद्यालय पनि औद्योगिक क्षेत्रमा हामीलाई हाम्रो यो बस्ती पनि गाभियो र तत्कालीन सरकारले चाहिँ एक प्रदेश एक औद्योगिक क्षेत्रको योजना अगाडि सार्दै गर्दा कसैसित पनि समन्वय नगरिकन पूर्वमा तिनाउ खोलो र पश्चिममा लालपूर्जा र बिचको रहेको जग्गा जुन चावडा पालिकाको अन्तर्गत 6वटा वडाको जग्गालाई चाहिँ संयुक्त हेलिकप्टरबाट चाहिँ रेखाङ्कन गरी नक्साङ्कन गरी लालपूर्जा बालाजु औद्योगिक क्षेत्रको नाममा लालपूर्जा निकालियो र हामीले तत्कालीन विभिन्न सङ्घर्ष सिडिओ माध्यमबाट हामीले थाहा पाइयो र यहाँका अग्रजहरूले, यहाँका राजनीतिक दलहरूले, यहाँका जनप्रतिनिधिहरू सबै मिलेर चाहिँ तत्काल एउटा सङ्घर्ष समिति गठन गरी 2073 साल भदौ 5 गते सिडिओ कार्यालय घेराउ गर्न भनी गई। त्यहाँका तत्कालीन सिडिओ विष्णुप्रसाद ढकाललाई एउटा ज्ञापन पत्र बुझाई लिखित र मौखिक एउटा आश्वासन पाइयो, जुन अहिले पनि हामीले त्यहीमा टेकिनुपर्छ भनेर भनिरहेका छौँ आजको दिनसम्म पनि। र त्यहाँ के लेखिएको थियो भने हामीलाई कुनै पनि जानकारी नदिकन हाम्रो बसोबास गरिरहेको झन्डै 2500 घरधुरी बसोबास गरिरहेको क्षेत्र पनि त्यही औद्योगिक क्षेत्रभित्र हालियो। यो चाहिँ गलत भयो, नेपाल सरकारसम्म चाहिँ वर मागी पाऊँ भनेर हामीले सिडिओ मार्फत नेपाल सरकारलाई चाहिँ त्यति बेला ज्ञापन पत्र पनि बुझाइयो र विभिन्न चरणमा आन्दोलन पनि गर्दै आइयो र सङ्घर्ष समितिका माध्यमबाट चाहिँ विभिन्न कालखण्डमा चाहिँ हामीले औद्योगिक क्षेत्रलाई झुकाउने काम पनि गरियो र आज 11 वर्ष बितिसक्दा पनि औद्योगिक क्षेत्रले आफ्नो काम गर्न सकेको छैन। र बिचमा हामीले उहाँहरूलाई चाहिँ समन्वय गरेर होइन, हामी औद्योगिक क्षेत्र विरोधी होइन, उद्योग विरोधी होइन, आउनु समन्वय गरौँ, हाम्रो औद्योगिक क्षेत्रभित्र परेको जग्गा हामीलाई रिटर्न गरिदिनुहोस्, बाँकी रहेको तपाईँको सानो औद्योगिक क्षेत्र पनि बनाउन सक्नुहुन्छ, हामी तपाईँलाई सहयोग गर्छौँ भन्यौँ। र उहाँहरूले पछिल्लो समयमा 260 बिघाको अवधारणा ल्याउनु भएर विगत 4 वर्षदेखि चाहिँ यस औद्योगिक क्षेत्र मोतीपुर औद्योगिक
यो मोतीपुर औद्योगिक क्षेत्रमा कति घर हुनुहुँदो रहेछ अहिले केही?
जस्तै आज कति उपस्थित हुनुहुन्छ तपाईँहरू यहाँ पनि?
हामी यो ठाउँमा चाहिँ अहिले हाललाई चाहिँ जस्तो बसोबास गर्ने चाहिँ यही रानीगञ्जमा चाहिँ 8वटा टोल विकास संस्था छ, जस अन्तर्गत चाहिँ हामी लगभग 3000 घरधुरी छौँ। त्यो 3000 घरधुरीमा 8 देखि 10,000 पपुलेसन चाहिँ बस्नुहुन्छ। र औद्योगिक क्षेत्र पीडित चाहिँ हाम्रो लगभग मोतीपुरको 2टा वडा, बुटोल 17 र 18, शुद्धोदन गाउँपालिका वडा नम्बर 3 अनि सिंहारी गाउँपालिका 7 र तिलकतमाका पनि 2टा वडा गरेर चाहिँ चावडा पालिका 6वटा वडाका गरेर तकरिबन 5000 घरधुरी चाहिँ यसमा चाहिँ प्रभावित परेका छौँ हामी।
कति उपस्थित हुनुहुन्छ आज तपाईँहरू?
हामी चाहिँ आज उपस्थित चाहिँ 10,000 अनुमान गरे हो, जसमध्ये आउने क्रम जारी छ।
अबका कार्यक्रम चाहिँ के हुनेछ?
अबका कार्यक्रम त आज हाम्रो शान्तिपूर्ण हो, जहाँ चाहिँ तपाईँ पत्रकारहरूलाई हामीले गरेर चाहिँ हाम्रो आवाज चाहिँ माथि केन्द्रसम्म पुग्छ कि भन्ने प्रयासले तपाईँहरूलाई चाहिँ गरे हो। तर अब अगाडिका कार्यक्रमहरू चाहिँ कार्यक्रम सुनिदिनुहोस्, हामीले चाहिँ कार्यक्रम मञ्चबाटै घोषणा गर्छौँ। अगाडिका कार्यक्रमहरू पनि विगतमा कार्यक्रम समापन हुनुभन्दा अगाडि हामीले अब आगामी दिनका योजनाहरू पनि लास्टमा भन्छौँ।
कहिले कहिले भन्नुहुन्छ?
जस्तै तपाईँहरूले यस्तो तपाईँहरू निर्वाचित हुनुभएका प्रतिनिधिहरूका सदस्यलाई भेट्नुभयो कि भेट्नु भएन? उहाँहरूले चाहिँ कस्तो आश्वासन दिनुभयो? जनप्रतिनिधिहरूसँग भेटघाट गर्नुभयो होला होइन? कस्तो
छ, सबैबाट भेटघाट भएको छ। उहाँहरूले चाहिँ जस्तो के छ भने हाम्रो अब वडा त हाम्रो स्थानीय नै भयो, उहाँको हातमा केही छैन। जो एउटा नगर हो, नगरमा पनि हाम्रा मेयर उपमेयरले चाहिँ हामीलाई आश्वासन, राम्रो आश्वासन दिनुभएको छ। उहाँहरूले हामी छन्जरी तपाईँहरूको बस्ती फाल्न हामी दिन्नौँ, हामीले 4 वर्षमा गरेको मेहनतमा पानी बग्न हामीले दिँदैनौँ, औद्योगिक क्षेत्रको काम पनि हामी अगाडि बढाउँछौँ र बस्ती बचाउने काम पनि हामी अगाडि गराउँछौँ, डोजर चल्न हामीलाई दिन्नौँ, तपाईँहरूलाई दिन्नौँ भनेर चाहिँ हाम्रो मेयर उपमेयरले चाहिँ हामीलाई आश्वासन दिनुभयो।
रासोपाको सांसदलाई सुन्नुहोस् न,
भएको छ अहिलेसम्म के निर्देशन भएको छ, के के गर्छु भनेको छ सरकारले, केही निर्देशन भएको छ? डोजर चलाउँछु केही भनेको छ र?
हामीलाई यस्तो छ, अब समग्र देशव्यापी एकातिर छ डोजर आतङ्क। हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो आतङ्क भनेको जुन विगत 11 वर्षमा जुन विज्ञप्ति निकाल्न सकेको थिएन बालाजु औद्योगिक क्षेत्रले, तर हाल यही विश्व देशव्यापी डोजर आतङ्कको बीच पारेर जुन प्रधानमन्त्रीकै कार्यालयको ठाडो आदेशमा चाहिँ जुन औद्योगिक क्षेत्रले चाहिँ हामीलाई एउटा विज्ञप्ति निकालो, जुन औद्योगिक क्षेत्रभित्र बसोबास गरेका घर टहरा बनाएका संरचना हटाई त्यहाँको जग्गा नेपाल औद्योगिक क्षेत्रकै नाममा चाहिँ राख्नु भनेर चाहिँ एउटा चाहिँ परिपत्र आएको छ, त्यो जुन हामीले पनि मिडियाबाटै थाहा पाएको हो। र त्यसको चाहिँ कपी तपाईँहरूले चाहिँ त्यही मिडियाबाट अथवा चाहिँ औद्योगिक क्षेत्र बालाजु लिमिटेड रूपन्देहीको कार्यालय बुटवल छ, त्यहाँबाट पनि पाउन सक्नुहुन्छ।
सुन्नुहोस् न एउटा प्रश्न। चुनाव अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरूले तपाईँहरूलाई यो बस्तीको विषयमा के भन्नुभएको थियो? यो बस्तीको विषयमा उहाँहरूको घोषणापत्रमा के थियो यो सुकुम्बासी अव्यवस्थित बसोबासीको बारेमा? र अहिले चुनाव जितिसकेपछि र यो डोजर आतङ्क देशव्यापी भइरहेको अवस्थामा उहाँ यहाँका जनप्रतिनिधिहरू, यहाँका सङ्घीय सांसदहरूले के भन्नुभएको छ तपाईँहरूलाई?
यस्तो छ, अब हामीसित प्रत्यक्ष रूपमा चाहिँ हामी बिच आएर चाहिँ संवाद गर्न त उहाँहरू आउनु भएको छैन, तर पनि विभिन्न माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट, फोन कन्ट्याक्टको माध्यमबाट अथवा बन्द कोठामा अथवा राष्ट्रिय स्वतन्त्रै पार्टीका साथीहरूको माध्यमबाट पनि हामी माननीयहरूलाई भेट्ने काम भइरहेको छ र उहाँहरूले भन्न आश्वासन चाहिँ दिनुभएको छ, तपाईँहरू नडराउनुहोस्, हामी छानबिन गर्छौँ, कति वास्तविक पीडित हुनुहुन्छ त्यसपछि मात्र चाहिँ अगाडि काम बढ्छ भन्नुहुन्छ। जुन काठमाडौँको परिवेश गरिएको छ त्यही परिवेश चाहिँ हामीलाई रूपन्देही बुटोलमा पनि गर्न खोजिएको छ। त्यो हिसाबले हामी गयौँ भने त हामी यहाँ कोही पनि बाँकी रहँदैनौँ। त्यो इन्डियन मूलका को नेपाल बसेर चाहिँ विगत लामो समयदेखि चाहिँ नेपालमा बसोबास गरेर केही कहीँबाट चाहिँ जुन लालपूर्जा लिनुभयो उहाँहरूले बाहेक अरू कसैले पनि यहाँनिर चाहिँ हामी नेपाली अथवा चाहिँ नेपाली नागरिकता भएको नागरिकहरू चाहिँ यहाँ बस्न हामी पाउँदैनौँ। हामीहरू चाहिँ बाजेको नाममा, बाको नाममा अथवा कसैको जिजुबाजेको नाममा चाहिँ बाँझो पखेरु चाहिँ पहाडमा हाम्रो छ। त्यो देख्दा देख्दै हामीलाई नेपाल सरकारले चाहिँ हामीलाई सुकुम्बासी हो भन्दैन, यो चाहिँ गलत हो। हाम्रो माग के हो भने जुन विगतका सरकारहरूले पनि गर्दै आएको थियो, एकचोटिलाई जहाँ जो बसेको छ त्यही ठाउँमा उसलाई सरकारको राजस्वको दायरमा ल्याएर उसलाई चाहिँ लाल पूर्जा दिने भनेर चाहिँ हामीलाई चाहिँ जुन विगतका सरकारहरूले आश्वासन दिएको थियो हामी पनि त्यही चाहन्छौँ। जो विपदमै छ, जसलाई हटाउनै पर्छ, जसलाई चाहिँ अन्यत्र लानुपर्छ, उहाँहरूलाई चाहिँ लैजानुहोस्, उहाँहरूलाई पहिला सुनिश्चित गरेर मात्र उहाँहरूलाई पनि सार्नुहोस्। र हाम्रो त्यो परिवेशको बुटोलको जग्गा होइन। यहाँ चाहिँ तपाईँको 2057 साल, 2034 साल, 2022 सालदेखि चाहिँ भोगचलन गर्दै आएको जग्गा हो। त्यस्तो काठमाडौँको जस्तो प्रतीकको जग्गा चाहिँ यहाँको होइन। यस्तो छ। अब अस्तिको छलफलमा म आफै सहभागिता नभए पनि यहाँबाट कोही प्रतिनिधि हुनुभएको थियो र उहाँहरूसित चाहिँ हामीले सवाल जवाब गर्ने क्रममा उहाँहरूले पनि हामीलाई त्यही नै राय दिनुभएको छ, नडराउनुहोस्, नआत्तिनुहोस्, हामीलाई माथि कुरा गर्छौँ भन्ने कुराहरू भएको। तर बन्द कोठाभित्र होइन, 2 महिना अगाडि म चाहिँ निर्वाचित भएर गएका माननीयहरू हामीले बोलाएको कार्यक्रममा यहाँ आउनुपर्छ, यहाँदेखि हामीलाई आश्वासन दिनुपर्छ, हाम्रो माग त्यही नै हो। हस् त, धन्यवाद। हाम्रो औपचारिक कार्यक्रम अबको केही समयमै सुरुवात हुने भएको हुँदा फेरि पनि बोल्ने पालो आएछ भने बोलौँला, होइन भने अब हामी सरकारवालाहरूकै आश्वासन लिन यहाँ आएका हौँ, उहाँहरूकै मुखबाट चाहिँ हामीले आश्वासन लिन्छौँ।
83